के भन्न चाहनुहुन्छ?
आज 25 अगस्त 2024, आज वीर शहीद दुर्गा मल्लज्यूको 80औं बलिदान दिवस हामी मौमारी मेरबिल शाखा समितिको उद्योगमा, मौमारी मेरबिल शाखा समितिको सहयोग र उहाँहरूको जम्मै राइजवासीको सहयोगमा हामीले यो बलिदान दिवस अति भव्य रूपले पालन गऱ्यौँ। र यो बलिदान दिवसको ऐतिहासिक दिनमा भारत भूमिमा छरिएर बसोबास गर्नुभएको हाम्रो गोर्खाली दिदीबहिनी, दाजुभाइ, आमा बुबालाई गोर्खा महिला मञ्च दुलियाजान आञ्चलिक तर्फबाट हार्दिक नमन टक्र्याउँदैछु। र आज यस पवित्र दिनमा, यो ऐतिहासिक दिन जुन चाहिँ प्रतिनिधि सभा भएर गयो, उहाँहरूको यो प्रतिनिधि सभामा हामीले यहाँको प्रतिनिधि हिसाबले सभापतिको रूपमा, सभानेत्रीको रूपमा गीता नेवार र मूल सचिवको रूपमा विष्णुमाया सुनारज्यूलाई प्रतिनिधित्व गराएको छ र उहाँहरूलाई साथै उहाँहरूको जम्मै टोलीलाई गोर्खा महिला मञ्च दुलियाजान आञ्चलिक तर्फबाट हार्दिक अभिनन्दन ज्ञापन गर्दैछु। धन्यवाद। जय गोर्खा, जय आइएसएम।
सर्वप्रथम तपाईँलाई हाम्रो यस न्युज च्यानलमा स्वागत गर्न चाहँदैछु र आज यहाँ हामीले देख्न पाएका थियौँ जे गोर्खा महिला मञ्चले प्रतिनिधि सभा गरेर तपाईँलाई विशेष गरी एउटा उपदेष्टाको एउटा गदर दायित्व यहाँले तपाईँलाई अर्पण गर्नुभएको छ र तपाईँलाई कस्तो अनुभव लागिरहेछ, के भन्न चाहनुहुन्छ?
धन्यवाद। आज दुलियाजान आञ्चलिक महिला मञ्चको उद्योगमा 1 नङ मौमारी र मेरीबिल को उद्योगमा हामीहरूको गोर्खा महिला मञ्च शाखा आज कमिटी गठन गराइ भयो। त्यसको लागि म अति आनन्द छु, किनकि आज प्राय एक वर्षबाट हामीहरू लागिरहेका थियौँ। त आज दुलियाजान गोर्खा महिला मञ्चको उद्योगमा यो महिला हाम्रो मौमारी मेरीबिल शाखा गठन भएकोले म अति आनन्द र यो महिला मञ्च जुन शाखा गठन भयो त्यसमा मलाई उपदेष्टाको रूपमा दिनुभएको छ। तर म यो उपदेष्टाको हिसाबले म सबै हामीको यो गोर्खा महिलालाई आग बढाएर लैजान्छु भन्ने मेरो आशा गर्दछु।
आज 25 अगस्त 2024 सनको 25 अगस्तको दिन हामीको दुलियाजान गोर्खा महिला मञ्च प्रेसिडेन्ट र उहाँको सबै सदस्यहरू आएर हामीलाई यहाँ एउटा हाम्रो नतुन कमिटी गठन गरिदिनु भयो र उसको मूल सचिव मलाई एक गधुर दायित्व एउटा दिनुभयो। त्यो दायित्वलाई म निष्ठा रूपले पालन गर्छु भनेर आज सबै दर्शकको सामने